हेलो हेलो नमस्ते, स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। अनि मैले चाहिँ आज भिडियो दिउँसो सुरु गरेँ नि त। अहिले चाहिँ ठ्याक्कै 1:30 2 बज्न लागिसकेको छ। अनि बिहान चाहिँ अब काम चाहिँ मेरो त्यही मकै गोड्ने हो होइन। अनि त्यो एउटै भिडियो एउटै काम गरेको भिडियो के त हजुरहरूलाई पनि देखाइराख्नु भनेर मैले चाहिँ बिहान भिडियो बनाएन, सुरु गरेन। अनि अहिले चाहिँ दिउँसो मेलादेखि आई वरि मकै गोड्न यति बाँकी छ, झन् यति बाँकी छ। मकै गोडी ओरी आएर खानासाना खाएर एकछिन आराम गरेर हिँडेको म चाहिँ चारो खोज्नलाई। आम्बो बाबु, यहाँ चाहिँ कालो पानी आउला जस्तो, यता चाहिँ फेरि यस्तो उज्यालो छ। हाम्रो घर चाहिँ यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ अरे नि त। हामी चाहिँ त क्या राम्रो मौसम चाहिँ देखिरहेको। म त मर्ला जस्तो भइसक्यो त हौ साथीहरू। अनि यहाँ माथि चाहिँ यहाँ फुपूहरूको बारीमा लट्टे साग थुप्रो छ अरे भनेर सुनेको आफै गएको छैन। चारो चाहिँ अब हामी त अब यस्तो खतरा धनी हो कि लट्टे साग बेच्छन् होला अरूतिर, हामी त चुलीलाई दिन्छौँ अरे नि। धेरै दियो भने छेर्छ नि त। अनि यसो सिस्नोसँग मिसाएर दिँदाखेरि सिस्नो मात्रै दिँदा पनि मात्छ, लट्टे साग मात्रै दिँदा पनि छेर्छ होइन। अनि सिस्नो र लट्टे साग मिसाउने पकाएर पकाइदिने हो। अनि त्यसमा छेर्दैन पनि मात्दैन नि। अझै उकालो यत्रो उकालो निस्किरहेको छ साथीहरू होइन। खरबारी क्या हरियाली देखिरहेको। अनि घाम टिलिक्कै ब्राइटनेस कम गर न थोडा भने जस्तो भइहाल्यो नि साथीहरू होइन। अनि यतिकै त कालो मान्छे यस्तो घाममा डल्लै हिँड्दाखेरि त बादलको त कुरै छोडिदिउँ होइन, कति कालो कालो गलेर मरियो गलेर मरियो। अनि म चाहिँ अब चारो खोज्ने भनेको चारो खोज्ने एक डोको ल्याउने। अनि टाइम एकछिन रहेछ भने मकै खन्न पनि जाने म, अलिकति थोरै छ आज। आउनु सक्ने सक्ने भनेको मकै थोरै भइसकेन, सकेकै छैन साथीहरू होइन, थोरै छ। चारो खोजेर आएर भ्यायो भने एकछिनमा सकेरै आउनु भनेर विचार गरेर हो साथीहरू। हेरौँ के हुन्छ। अनि जस अहिलेको अहिले नै ब्राइटनेस कम गर न भनेको बादलले छोपिदियो, बुझेछ क्या हो। अनि शीतल हो, जे होस् शीतल भयो। आमामा कति राम्रो देखेको कोसी, बादलहरू यसरी छ। अनि तल हेर्दाखेरि यसरी कोसी बगिरहेछ, डाँडा पाखा यस्तो देखिरहेछ, यहाँ आनन्द आइदिरहेछ। अनि खरबारी यस्तो छ, म हिँड्ने बाटो चाहिँ यही हो। ल है त साथीहरू, एकछिनपछि भेटौँला। म चाहिँ उकालो चढिरहेको छु, मलाई स्यास्या र फ्या फ्या भइरहेछ, अलि बोल्न नि सासले दिएको छैन, हेर्दै गर्नु होला है त साथीहरू। फाइनली म चाहिँ मैले भनेको ठाउँमा आइपुगिसकेको छु। थुप्रो लट्टे साग छ भन्नुहुँदै थियो, थुप्रो त चाहिँ रहेनछ, एउटा एउटा चाहिँ रहेछ। एक्सपेक्ट गरे जस्तो चाहिँ रहेनछ। एक्सपेक्टेसन भर्सेस रियालिटी भन्छ नि, एक्सपेक्ट गरे जस्तो छैन जे होस्, एउटा एउटा चाहिँ रहेछ। अब सिस्नो चाहिँ टन्नै छ भने जस्तै छ। एकछिन काट्ने हो यो लट्टे साग, अनि त्यस पछाडि सिस्नो टिप्ने हो, जाने हो साथीहरू। गरमी त के यस्तो बिरक्कै लाग्दै भयो त, पसिना त भन्नुहुन्छ अन्त। मऱ्यो मऱ्यो मऱ्यो। लट्टे साग कम काडे झार बेसी रहेछ है त साथीहरू। एकछिनमा भेटौँला, एकछिन हेर्दै गर्नु होला। एकछिन छुट्टै मौरीले पनि के साह्रो दुःख दिएको, फुल जस्तै देख्छ कि क्या हो कुनै भमराहरू मौरीहरूले फुल जस्तो देख्छन् कि गु जस्तो देख्छन्, आँखा गर्छन्, रिस उठेर आउँछ। साथीहरू हेर्नु न, लट्टे साग पनि हाम्रोमा त कति थरी पाइन्छ। एक खालको ठुलो ठुलो त्यो पालुङ्गे भन्छौँ, अनि एउटा अलिअलि मसिनो त्यो लोहोरे भन्छौँ। अनि यो जुन छैन यो चाहिँ काँडे हो क्या, काँडा पनि हुन्छ यसको, काँडे। अनि घोच्ने खालको पनि हुन्छ। अनि यसमा यहाँ चाहिँ त्यो अर्को खालको भन्दा घोच्ने खालको बेसी रहेछ क्या साथीहरू। लगभग लगभग मैले चाहिँ बरबरे टिप्दै काँडा मात्रै छ कि, तर यो चाहिँ नखाने खालको काँडा, लट्टे सागको काँडा पनि हुन्छ। अनि यहाँनिर यो पनि चारो हो क्या साथीहरू। तर आजभोलि चाहिँ कस्तो भने साथीहरू, आमा जङ्गलमा अथवा बारीमा एकछिन बस्नु नसकिने अवस्था, किनभने मच्छरहरू, मच्छर थोरै मच्छर छैन। काँडा खालको लट्टे, काँडा खालको लट्टे दिमाग खराब गरायो। मच्छरहरूले सबै खाएर सक्यो। लगभग लगभग चारो चाहिँ अब मैले टिपेर यो लट्टे चाहिँ भ्याएँ। अब झ्याम झ्याम सिस्नो टिप्ने हो, धेरै भएको ठाउँमा त त्यति उयो हुन्न नि त, अस्ति अस्ति त सिला पार्नु पर्दैन नि त। आजभोलि चाहिँ जस चारोको दुःख गइसक्यो भन्दा हुन्छ, तर टिप्न चाहिँ पऱ्यो, खोज्न चाहिँ पऱ्यो, आफै चाहिँ आउँदैन। खोजेपछि चाहिँ त भइहालिन्छ। अब यति भरिएन, यति नभरेकोमा सिस्नुले भर्ने हो। जाने हो। मेरो अवस्था चाहिँ यस्तो छ, पसिनाले क्यामेरा पनि धुलै धुलो रहेछ। पसिनाले त कम त धेरै होइन, आमामा मच्छरले टोकेर त। ल हेर्दै गर्नु है त साथीहरू, अहिले एकछिनमा भेटौँला। म चाहिँ सिस्नो टिप्छु। साथीहरू फाइनली अब चाहिँ भरपुर भारी पुगिसक्यो अरे नि त। तर आजभोलि चाहिँ कस्तो हुन्छ भने जति एक डोको पकाए पनि घट्छ क्या साथीहरू, कलिलो कलिलो छ नि त सबै कुरा चारोहरू, अनि त्यही भएर घटिहाल्छ होइन। जस एक छक चाहिँ पुग्यो, एक छक मतलब अब एक दिनको लागि चाहिँ भयो। भोलि मात्रै खोज्न पर्छ, आज खोज्न परेन। यति खोज्यो अनि बेलुका पकाएपछि भोलि बेलुकालाईसम्म पुग्छ होला। भोलि फेरि भोलि खोजेको चाहिँ पर्सिलाई हुन्छ, त्यस्तै चलिरहेको छ। म चाहिँ घरमाथि नै आइपुगिसकेको हो। यहाँ घरमाथि अलिकति कुरो पनि कलिलो कलिलो मात्रै खान्छ नि त साथीहरू, मिसाएर मासमिस पारेर सिस्नो लट्टे साग कुरोको त्यो बोट, अनि कलिलोको बेला त खान्छ। अनि साथीहरू अब म चाहिँ अलिक अहिले समय छ, एक घन्टा जति मकै बारीतिर पुगेको छु। आज चाहिँ जे हुन्छ कसो हुन्छ कसरी गरेर हुन्छ मकै बारी फिनिस्ड हानेर आउनु भनेको, अहिले फेरि घर पुगेपछि के काम प्लुत्तै के काम आइदिएला अनि गाह्रो होला कि भन्ने पनि लागिरहेछ। मकैहरू चाहिँ हाम्रोमा त्यस्तो यस्तो भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ बादलको हालत। बादलको हालत त के र मेरो हालत त यस्तो छ है।
मौसम त जो बबल राम्रै छ नि यतिको होइन साथीहरू। त्यही हो। This is the लजवन्ती लजायो कसरी पिलिक्क भाँच्छ पनि पो त। भई नाटक साथीहरू होइन, अनेक हुन्छ अनेक हुन्छ क्या। कसलाई छुने बित्तिकै पिलिक्क त्यसको हात पनि भाँचिनु पर्ने, आँखा पनि चिम्लिनु पर्ने। तर साथीहरू हेर्दै गर्नु होला, अहिले एकछिनलाई छुटौँ है त। साथीहरू म चाहिँ मेलोमा आएको क्या, चारो घरमा राखिएर मेरो मेलो भन्नुहुन्छ कति भन्नु यति हो क्या, यति साथीहरू रहेको यति हो, धोती जति, सरी धोती भन्ने शब्दको लागि सरी साथीहरू, धोती छ नि त, त्यो थियो नि त, त्यो शब्द छ नि त होइन, थियो र त भने अरे नि त, थोरै क्या मतलब थोरै रहेको, यता गोडिसकेको, यता नि फिनिस्ड हानिदिएको, यता मकै छैन, मकै भएको भएको गोडेको। अनि यहाँ चाहिँ चुवाको फुल थुप्रो झर्छ क्या साथीहरू, यो चाहिँ चुवाको बोट हो क्या साथीहरू, यो चाहिँ अनि चुवाको फुल धेरै झर्छ। चुवाको फुल तपाईँहरू देख्न सक्नुहुन्छ। ओ my God कति राम्रो, यस्तो मिठो बसाउँछ फेरि, मग बास्ना आइदिन्छ साथीहरू। फुल फेरि त फुल भनेपछि त म त फेरि उधुमै मनपर्छ है, उधुमै हो कि उखुमै मनपर्छ कि उधुमै हो, त्यही हो, जे हो त्यही हो। यति सक्नु छ आज चाहिँ नसकी नजाने के। मेरो कोदालो यहाँ तल छ। मौसम चाहिँ यस्तो। अनि हाम्रो छिमेकी काकाहरूको घर यो चाहिँ, उहाँहरूको घर वरिपरि चाहिँ हाम्रो बारी हो, तपाईँहरू देख्न सक्नुहुन्छ। मलाई चाहिँ एकदम गर्मीले अल्छी लागिरहेछ है त साथीहरू। म एकछिन मेलोमा लाग्छु, एकछिनमा भेटौँला। अल्छी पनि लागिरहेछ, अघि गोडेको त प्लात प्लित मरिहालेछ नि झोर त। फिनिस्ड साथीहरू, फिनिस्ड। मैले चाहिँ आधी घन्टा लगाएर होला लगभग खनिसकेँ। यता त मकै छैन, मल चाहिँ लगाएको, तर मकै त्यो पानीले खासै नभेटेर के उम्रेन। पानी परेपछि यहाँ बिरुवा सार्छु। अबदेखि यो बारीमा फर्केर नि हेर्दिनँ अब म मकै नपाकिन्जेलसम्म। अरे नि त भन्नु मात्रै, बाँदर पर्खिन आउनुपर्छ, बाँदरले खाइसक्छ जम्मै। त्यो मगमग बास्ना आइदिएको। अब चाहिँ एकछिन आनन्द बस्छु, मैलान के छ र होइन, चिल पारामा बस्छु अनि जान्छु साथीहरू। उडिरहेको बादल जस्तै गन्तव्य खोज्दैछु। योभन्दा गाना गाउन आएन। खै हो साथीहरू, म चाहिँ घर जान लागेको। जाँदा जाँदै यहाँनिर एउटा बाँस पनि त लगिदिउँ न भनेर यो चाहिँ दाउरा आमामा बोक्नै सकिनँ क्या हौ, दाउराको लागि हो क्या साथीहरू, दाउरा। मेरो कोदालो नि बोक्नु छ, यो बाँस पनि। आम्बो यार नै होला त। मकै त यस्तो छ, अस्ति नै गोडेको चाहिँ यहाँनिर अलिक बाक्लो भइसिन्छ। पानी परेपछि यसलाई छाटिसिनु भनेको, पानी परेको छैन, 2 दिन भयो कडा घाम लागिरहेछ। उडिरहेको बादल जस्तै गन्तव्य खोज्दैछु। आउने भने मलाई यति हो, सरी फेरि कपिराइट लाग्न सक्छ। यति मिठो स्वर अरे नि त, मैले भन्दा मिठो कसले गायो भनेर। गफ पनि कति दिनु भयो, म त मर्छु होला हौ। हाम्रो कटहरको बोट पनि चिल्लै हो, कटहर पनि छैन नि त, मतलब फल्छ तर पाक्नभन्दा अगाडि आफै कुहिँदै झर्छ, त्यही भएर ड्यामका ड्याम झारेर घाँस तराएको हो। आँप पनि त्यस्तै त्यस्तै हो। राम्रै नै छु फुलभन्दा, थोडा ब्राइटनेस कम गरौँ न थोडा भने यस्तो घाम त कडा। मुन्टा छ अलिअलि यहाँनिर, भोलि जे होस् टिपेर खानु पर्ला।
भोलि टिपेर मुन्टाको सब्जी खाइदिने हो। बादल बनेरै हुन्छ। लादिनँ कि क्या हो, भोलि कुकुर लिएर आउनु पर्ला कि क्या हो। र घाममा खाना चाहिँ लानु पर्यो, कोदाली पनि बोक्नै छ। मरिलाने के छ र मरिहत्ते गर्ने हो है। किरकिरे कराएर किरकिरे के के हो, झ्याउ किरी कि किरकिरे भन्छ साथीहरू, म चाहिँ किरकिरे भन्छु। के हो के हो थाहै छैन। आइडिया यस्तो छ, बास्तेर सारा कोदाली झुन्डाएर चल्दिएको साथीहरू घर चल्दिएको। मैले हिजो बिरुवा सारेको थिएँ, मरो सबै मरो हो मरो। पानी परेन नि त आज राति, आज राति पानी पर्छ होला भनेर मैले चाहिँ सारेको थिएँ, जाग्छ होला भनेर, परेन। कटहर त्यहाँ छ, टिपेर सब्जी खान नि टिप्न सक्दिनँ अरे। सब्जी खान चाहिँ मिठै हुन्छ, तर केलाउँदा तास्दाखेरि चोपै चोप लाग्छ। साथीहरू म चाहिँ आएर चारो पकाउँदैछु, तपाईँहरू देख्न सक्नुहुन्छ। किनभने अरू बेला त यो घाम पछि जानु पछाडि पछि गइसकेपछि मात्रै म चारो पकाउँथेँ नि त। आज चाहिँ अलिक छिटै भएछ, चल्लाहरू नि यहाँ चरिरहेछ। अनि यो घाम जानै पाएको छैन। अनि म चाहिँ यहाँनिर हेर्नु न, चारो पकाउने ठाउँमा पनि घामले भेटिरहेछ, मलाई घामले पोलिरहेछ, आगोले पनि पोलिरहेछ होइन, एकदम तातो भइरहेछ। आज चाहिँ अलिक म छिटै आएर पकाउन थालेछु, अनि त्यही भएर अरू बेला त अलिक ढिला हुन्थ्यो, अनि घाम पछि गइसकेको हुन्थ्यो, अनि शीतल शीतल हो नि त। तातो घाम, तातो आगो, अनि झ्याउकेको किरकिर। अरे मेरो जिन्दगी चाहिँ यस्तै बितिरहेछ, मेरो दिनहरू चाहिँ यस्तै कटिरहेछ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि आज चाहिँ मैले अलिक छिटै चारो सारो पकाउने, अनि चडक्क आजदेखि माटो छुन्न साथीहरू, माटो छुन्न, माटोको काम सकियो साथीहरू होइन। मकै गोड्ने सोड्ने अब पछि कोदो रोप्ने बेला मात्रै हो होइन, छुइन्न माटो। अब यस्तो मजाले नुहाइन्छ अनि आनन्द बसिन्छ अरे नि त, बसिन्छ त्यही हो। तर माटोको काम चाहिँ सक्यो अलिक दिन अलिक बारको लागि चाहिँ। अब पछि एकैचोटि कोदो रोप्ने बेलामा मात्रै हो। अनि आगो बल्दैछ, अनि म यहाँ हुन्छु, कुखुराहरू नि वरिपरि यतै आउँछन् कि, यतै चर्न आउँछन्, यतै आउँछन्। यिनीहरूले के भेट्यो ठुङ्दैछ, भाले त्यहाँनिर छ। ल है त साथीहरू, अहिले एकछिनलाई छुट्यौँ, हेर्दै गर्नु होला। एकदम एकदम छिटो पाराले चारो पकाउनु छ मैले चाहिँ, अनि नुहाइधुवाइ गर्नु छ। हुन त म डेली जस्तै नुहाइराखेको हुन्छु, गर्मीले आज पसिना, मलाई चाहिँ पसिना बेसी आउँछ नि त, अनि फेरि ननुहाइ हुन्न नि त, त्यसैले चिसो पनि लाग्छ मलाई, कुन दिन मर्छु होला चिसोले साथीहरू। साथीहरू अहिले चाहिँ बेलुका भइसक्यो, लगभग लगभग मेरो चाहिँ यता खोरको ड्युटी पुरा भइसक्यो। ला पुरा भयो, म त पिठो लिन पो हिँडेको त। कस्तो दिमाग कसम खुस्केको दिमाग छ क्या, पिठो लिन भनेर आएको डोको सोको लिएर। मैले चाहिँ बाटो पनि निर्माण गरेँ नि त यहाँनिर, एकदम गुड्किँदै थिएँ नि, त्यही भएर मैले कोदालो बोकेको बेला यसो खनिदिउँ न भनेर खनिदिएको। हेर्नु न, म त बाल्टी लिएर ऊ सर्ट पनि यहीँ छोडेर हिँडेको। अब त दिमाग त यस्तो छ नि, पिठो लिन भनेर बाल्टी लिएर जाउँला भनेर हिँडेको, पुरै मक्ख परेर कामै सिद्धे जस्तो गरेर होइन। चारो पाकिसक्यो भन्दा नि हुन्छ, लिएर पिठो लिएर हाल्ने हो, अनि त्यो पाकिजान्छ बाटो। अनि बेलुकाको नजारा चाहिँ यस्तो छ, घाम डुबिसक्यो हाम्रो बाटो त देखिन छाडिसक्यो। अनि यस्तै यस्तै बितिरहेछ, पसिना खलखलाएर साथीहरू, हुलिया यस्तो छ साथीहरू।
गले हो गले, गले हो गले। साथीहरू, अनि मेरो आजको भिडियो चाहिँ यहीँ एन्ड हुन्छ क्या साथीहरू होइन। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।